समाज सेवा युवा क्लब मलेसिया में जे क्लब है, जे रकम हस्तांतरण मतलब कि ओहि कंपनी में कोनो भी कारणवश कोई केकरो अप्ठ्यारो पड़लै, जेना काम करे के समय में केकरो कंपनी पैसा वैसा न देलकै अथवा केकरो कोनो रोग हो गेलै, पैसा वैसा ओकरा न पुग रहल है, तऽ ई क्लब हमरा सबके नेपाली सब मिल के हमसब एगो क्लब खोलले छी, जकर नाम जि.एस. समाज सेवा युवा क्लब है, जे हमसब ओहि रामाटेक्स के अंडर में सब पड़ै छै। तऽ ई हमरा सबके लेल जे अभी सरोज भाई के जे अभी जे निधन भए गेलै लगभग लगभग ओहिके बारेमे सरोज जी के बारेमे हमरा सबके जे अध्यक्ष जी है ओ उमर बतायत, हम एहिके बारेमे अहाँ सबके कहै जा रहल छै। और आइके जे कार्यक्रमके अध्यक्ष एहि जे समाज सेवा युवा क्लब के जे उपाध्यक्ष है विजय यादव जी, ओकरा विजय जायसवाल जी, ओकरा अपने सीट में बैठे के लेल हम स्वागत करे चाहै छी। और एहि सोनमा गाउँपालिका वार्ड नंबर 7 के जे अध्यक्ष जी छै इंद्रजीत यादव, वहाँ के भी हम बैठे के अपना स्थान में बैठे के लागि स्वागत करे चाहै छी। और बाकी जे गाँववासी सब छी, जहाँ जहाँ बैठल छी, अहाँ अपने स्थान में बैठल रहब एकदम बढ़िया से हम आशा रखे चाहै छी। और आइ के जे ई जे पैसा जे उठैले है सरोज भाई के बारे में की की केना भेल है से उपाध्यक्ष जी वो अपने बताए अहाँ सबके। एहिके लागि हम उपाध्यक्ष जी के श्री विजय जायसवाल जी के हम बुलाबै चाहै छी। धन्यवाद।
मा सोनमा गाउँपालिकाका वार्ड अध्यक्ष इन्द्रजित यादवज्यूलाई अनि यहाँ उपस्थित हुनुभएका हाम्रा महोत्तरी टुडेका धर्मेन्द्र कुमार यादवज्यू अनि मन्जित कुमार राम रूपान्तर रेडियो 106.3 मेगाहर्ज, त्यसै गरी धनवीर महतो अन्नपूर्ण पोस्टबाट र त्यसै निरञ्जन कुमार शाह पत्रकार सबैलाई नमस्कार गर्दै, मेरो नाम चाहिँ विजय कुमार जायसवाल, मेरो घर रौतहट जिल्ला धरमपुर गढीमाई नगरपालिका 7। महोत्तरी जिल्लाको सोनमा गाउँपालिका वार्ड नम्बर 7 घर भई रोजगारीको सिलसिलामा विगत करिब 5 वर्ष पहिलेदेखि मलेसियाको जोहोरबारू राज्यमा रहेको जिमेल इन्डस्ट्री कम्पनीमा कार्यरत रहेका मृतक सरोज यादवको परिवारलाई मलेसियामा रहेका जि.एस. समाज सेवा युवा क्लब मलेसियाले आर्थिक सहयोग रु 8,14,771 रुपैयाँ हस्तान्तरण सम्पन्न गरेका छन्। गत 26 जुन 2022 का दिन सरोज यादव कम्पनीको होस्टेल अगाडि सडकमा दुर्घटनामा परेका थिए। दुर्घटनाबाट गम्भीर घाइते भएका सरोज यादवलाई उनका साथीहरू र कम्पनीको सेक्युरिटी गार्डको मद्दतले तत्काल नजिकको रहेका सुल्तान हस्पिटलको लागि लगिएको थियो। करिब 9 दिन आइसियुमा राखी उपचार गर्ने क्रममा डाक्टरको भरपूर कोसिसको बावजुद पनि मिति 4/7/2022 का दिन सरोज यादवले संसार त्यागेका थिए। दुर्घटनामा उनको मस्तिष्कमा गम्भीर चोट लागेको थियो। सरोजको असामयिक निधनपछि मिति 2022 7 महिना 26 गतेका दिन उनको मृतक शव नेपालमा रहेका उनको परिवारलाई पठाइएको थियो। मलेसियामा रहेको जि.एस. समाज सेवा युवा क्लबले स्थापना कालदेखि यी यस्ता घटनामा निरन्तर आर्थिक सहयोग गर्दै आउने क्रम यस घटना पनि मृतक परिवारलाई आर्थिक सहयोगको केही राहत होस् भनेर उद्देश्यले जि.एस. समाजको विधान बुँदा नम्बर 6 बमोजिम जि.एस. समाज अन्तर्गतमा रहेको सबै कम्पनीहरू Gmail company, Songling company, orange company र ब्लुबेरी कम्पनीमा कार्यरत सबै नेपालीहरूबाट अनिवार्य प्रति व्यक्ति RM 25 का दरले आर्थिक सहयोग गरेका थियो। र त्यसै गरी हाम्रो प्रत्येक कम्पनीमा श्रीलङ्का, भियतनामी, बङ्गलादेश सबै आफ्ना बक्समा बनाएर उहाँ उठाउँदा 2-4 रुपियाँको दरले पनि सहयोग गरेका थिए। सोही अनुसार सङ्कलित रकम सम्पूर्ण विवरण मलेसिया स्थित जिमेल कम्पनीको होस्टेलको प्राङ्गणमा एक औपचारिक कार्यक्रम गरी मिति 2022 8 7 गते गरी सार्वजनिक गरिएको छ। त्यसपश्चात सोही अभियान मार्फत सङ्कलित सम्पूर्ण रकम आज मिति 2079 5 महिना 1 गतेका दिन जि.एस. समाज सेवा युवा क्लब मलेसियाको उपाध्यक्ष जि.एस. समाज सेवा नेपाल सम्पर्क समितिका प्रतिनिधि विजय जयसवालको नेतृत्वमा सोनमा गाउँपालिका वार्ड नम्बर 7 का वार्डाध्यक्षको रोहबरमा तथा विभिन्न समाजसेवी, बुद्धिजीवी एवं विभिन्न मिडियाहरू, पत्रकार मित्रहरूको उपस्थितिमा हाम्रो सोनमा गाउँपालिका वार्ड नम्बर 7 को वार्ड कार्यालयको प्राङ्गणमा यस औपचारिक कार्यक्रम गरी मृतक सरोज यादवको परिवारलाई अर्थात् उनका बुवा आमाको हातमा जस्ताको त्यस्तै सबै रकम हस्तान्तरण होस् भन्ने उद्देश्यले जि.एस. समाज सेवा युवा क्लब मलेसियाले म विजय जयसवालको नाममा आइएमई मार्फत पठाइएको छ। साथै जि.एस. समाज सेवा नेतृत्वमा आयोजित यस सामाजिक कार्यमा हाम्रो आह्वानलाई स्वीकार गर्दै व्यस्तताको बावजुद पनि हाम्रो महत्त्वपूर्ण समय दिएर यस कार्यक्रममा उपस्थित सबै आदरणीय व्यक्तिहरूप्रति जि.एस. समाज सेवा हार्दिक आभार व्यक्त गर्दछ। जि.एस. समाज सेवा एक निरन्तर सामाजिक संस्था हो। मलेसियाको जोहोर राज्यमा रहेका जिमिल सोङलिङ ओरेन्ज र ब्लुबेरी कम्पनीमा कार्यरत सम्पूर्ण नेपालीहरू मिलेर स्थापना गरिएको र यस संस्थाले विशेष गरेर जि.एस. अन्तर्गत रहेका कम्पनीमा कार्यरत पनि कुनै नेपाली विभिन्न पत्र कारणवश मृत्यु भएमा सो मृतक परिवारका लागि कुनै कारणवश बिरामी भई अचानक घर फर्कनु परेमा बिरामीको उपचारको निमित्त विभिन्न शीर्षकमा आर्थिक सहयोग गर्दै आएका छ। विक्रमसम्म 2072 साल स्थापना भएको यस संस्थाले सामाजिक क्षेत्रमा बारा पर्सा हावाहुरी पीडितदेखि लिएर विदेशमा मृत्युदण्ड पाएका के नाम थियो उहाँको, उमेश यादव बचाउ अभियानका पनि हामीले उसमा पनि हामीहरूले सहयोग गरेका थिए, यही क्लबले सहयोग गरेका छ। राणा अनि चितवनका विनोय राणा भट्टलाई पनि उहाँ उद्धारको निमित्त ब्लड मनी रूप स्वरूप गरिएको आर्थिक सहयोग सम्पन्न राष्ट्रिय आविष्कार केन्द्रदेखि लिएर गौतम बुद्ध क्रिकेट रङ्गशालासम्म आर्थिक सहयोग गर्दै आएका छ। स्थापना कालदेखि हालसम्म यस संस्था सामाजिक क्षेत्रमा नेपाली रकम करिब 1 करोड 2 लाख भन्दा बढी आर्थिक सहयोग गर्न सफल भएका छ। यी कम्पनीहरूमा कार्यरत करिब 1000को हाराहारीमा रहेका नेपालीहरूको समूहको प्रयासबाट स्थापना तथा सञ्चालन भएको यस संस्थाले सामाजिक क्षेत्रमा गरेको सहयोगदानप्रति वृहत अभिवादन जोडिएका र साथ सहयोग र हौसला दिनुको महत्त्वपूर्ण नेपाली अनुभावप्रति जि.एस. समाज सेवा हार्दिक धन्यवाद प्रकट गर्दछ। अन्त्यमा एक मृतक सरोज यादवको आत्मा चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ भने शोक कुशल प्रमाण गहिरो संवेदना प्रकट गर्दछु। जि.एस. समाज सेवा युवा क्लब मलेसिया। र यसै गरी
से प्रणाम। हम सबके तऽ नाम न जाने सकै छियै, एहिके लेल हमरा गाँवो समाजके जे आदमी है तकरो सबके हमरा सबके प्रणाम है। ई जे सरोज यादव के जे मृत्यु भेलै से हमर नाती है, जानलियै तऽ हमर नातियोके रिश्तामे है, हमर नातिये है। ओकरा जे आइ सहयोग अपनेके जि.एस. समाज सेवा युवा क्लब जे कलकै यऽ ओकरा हम बहुत बहुत धन्यवाद करै छियै कि एहने ई क्लब सब समाज पीड़ितके कुछ न कुछ अपन सेवा करै, मलेशिया होय या कोनो खेले है, कुछो किछो है, एहिके लेल हम एकरा बहुत शुभकामना दै छियै आ धन्यवादो दै छियै कि एहने अपन ई काम सब खूब अच्छा से करै, सबके सहयोग करै। यह कहैत हम सोनमा गाउँपालिका 7 के इंद्रजीत यादव एतबे पर हम अपन।
वही दिन फोटो बढ़िया आबै छै। अपने फोटो नहीं आ रहा है सर, अपने साइड ठीक छै सर।
कह दै।